दिउँसोको 2 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार, दिउँसो 2 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म जानुका भुजेल। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्जबाट सुनिरहनु भएको छ। लगातारको वर्षाका कारण मुस्ताङ, म्याग्दी, बागलुङ पर्वत हुँदै बग्ने कालीगण्डकी नदीको बहाव उच्च बिन्दुमा पुगेको छ। नदीको सतह 2 वर्ष यताकै उच्च बिन्दुमा पुगेको कालीगण्डकी नदीमा पानीको बहाव नाप्दै आएका गेज रिडर कृष्ण प्रसाद सुवेदीले बताउनु भएको छ। उहाँले बिहानैदेखि नदीको सतहदेखि झण्डै 8 मिटर उचाइमा बहाव भइरहेको बताउनुभयो। अहिलेको पानीको बहाव झण्डै 283 क्युसेक रहेको छ। यो यस वर्षकै सबैभन्दा बढी मापन हो। यसअघि गएको साउनमा 7.40 मिटरको बिन्दुसम्म पुगेको थियो। वर्षा नरोकिएमा अझै बहाव बढ्ने सम्भावना रहेको उहाँले बताउनुभयो। कालीगण्डकी नदीको बहाव अत्याधिक मात्रामा बढेपछि तटीय क्षेत्रका बासिन्दा जोखिममा परेका छन्। पर्वतको जलजला गाउँपालिकाका बगरफाँट, बारीबेनी, मिलनचोक, लस्ती र खानियाघाट तथा कुस्मा नगरपालिकाका मालढुङ्गा, नयाँपुल र मोदीबेनी एवं फलेवास नगरपालिकाका जमैनी घाट र बिदाही गाउँपालिकाको सेतीबेनी बजार उच्च जोखिममा परेका छन्। बहाव उर्लिएपछि पर्वत, स्याङ्जा र गुल्मीको सिमानामा अवस्थित विश्वकै ठूलो शालिग्राम शिला समेत डुबानमा परेको छ। पवित्र शालिग्राम शिला र शालिग्राम क्षेत्रका सत्तल लगायतका सबै संरचना डुबाएको स्थानीय तिलक पराजुलीले बताउनु भएको छ। शिला संरक्षणका लागि बनाइएको तटबन्ध र ग्याबिन समेत पानीले पुरिएपछि शिलामा दर्शन गर्न जाने पूर्वाधारमा पनि पूर्ण रूपमा क्षति पुगेको छ। लगानी बोर्डले चारवटा जलविद्युत परियोजनाका लागि 36 अर्ब 37 करोड रुपैयाँ बराबरको लगानी स्वीकृत गरेका छन्। बोर्डका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा आज बसेको बैठकले रोलवालिङ खोला, छुजुङ खोला, दाना खोला र सानीभेरी जलविद्युत परियोजनाका लागि लगानी स्वीकृत गरेको हो। बैठकले तमोर जलाशययुक्त जलविद्युत परियोजना कार्यान्वयन अघि बढाउने सम्बन्धमा अहिलेसम्मको विकासक्रमको समीक्षा गर्दै परियोजनाको भावी कार्यदिशा सम्बन्धी सुझाव पेश गर्न उच्च स्तरीय समिति गठन गर्ने निर्णय गरेको छ। दाङको राजपुर गाउँपालिकामा 245 मेगावाट र 20 मेगावाट ब्याट्री क्षमताको सौर्य ऊर्जा परियोजना अध्ययनका लागि डोल्मा हिमालयन इनर्जीलाई अध्ययन अनुमति पत्र दिने निर्णय पनि बैठकले गरेको छ। बाँकेको कोहलपुर र कपिलवस्तुको वाणगंगामा 250 मेगावाटको सौर्य ऊर्जा विकासका लागि अध्ययनकर्ता रिसेन इनर्जी कम्पनी लिमिटेडबाट पेश भएको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदनलाई बोर्डले जानकारीमा लिएको छ। बोर्डले माथिल्लो कर्णाली जलविद्युत परियोजनाको सम्बन्धमा सर्वोच्च अदालतबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयनका लागि मन्त्री परिषद समक्ष प्रस्ताव पेश गर्ने निर्णय गरेको छ। यसका साथै बोर्डको बैठकले रासायनिक मल कारखाना स्थापना सम्बन्धमा अध्ययनका लागि मलेसियामा रहेको कम्पनीसँग गरिने समझदारीको मस्यौदा स्वीकृत गरेको छ। नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले प्याज तथा गोलभेडामा उपभोक्ताहरूले संयमताका साथ खपत कम गर्नुपर्ने बताउनु भएको छ। महासचिव गजुरेलले विश्व बजारमा नै प्याज अभाव भएकाले 90% आयात गर्ने देश नेपालमा उपभोक्ताहरूले राष्ट्रिय हितका लागि भए पनि प्याज खपत कम गर्नुपर्ने बताउनु भएको हो। महासचिव गजुरेलले विश्व आर्थिक मन्दीको अवस्थामा रहेको बेलामा नेपालीहरूले मूल्य वृद्धि सन्तुलनको लागि दैनिक आवश्यक वस्तु चामल, तरकारी बाहेकका वस्तुको खपत कटौती गर्नुपर्ने बेला आएको बताउनु भएको छ। उहाँले राज्यको नीतिगत कमजोरीका कारण कृषि उपज वस्तुहरूको आन्तरिक उत्पादन वृद्धि गरी आत्मनिर्भर हुन समस्या भइरहेको भन्दै स्थिर नीति आवश्यक रहेको उल्लेख गर्नुभयो। महासचिव गजुरेलले बजारमा कृषिजन्य वस्तुहरूको मूल्य वृद्धि उच्च हुँदा मुलुकमा आयात नगर्ने नीति बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले व्यावसायिक सहजताको लागि राज्यको नीतिगत व्यवस्था राम्रो हुन आवश्यक रहेको पनि बताउनुभयो। स्वास्थ्य बीमा अन्तर्गतको स्वास्थ्य सेवा प्रदान गरिरहेका 26वटा निजी स्वास्थ्य संस्थालाई सूचीबाट हटाइएको छ। स्वास्थ्य बीमा बोर्डको 32 साउनमा बसेको बैठकले सूचीबाट हटाउने निर्णय गरेको हो। सरकारको आर्थिक वर्ष 2079-80 को बजेटपछि अस्पतालको सम्झौताको अवधि समाप्त भई पुनः नवीकरण नभएका वा स्वास्थ्य बीमाको सेवा बन्द भएका निजी स्वास्थ्य संस्था र लामो समयसम्म पनि नवीकरण प्रक्रियामा नआएका स्वास्थ्य संस्थालाई सूचीबाट हटाउने निर्णय गरेको बीमा बोर्डले जनाएको छ। सरकारले निजी अस्पताल तथा मेडिकल कलेजमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन नगर्ने घोषणा गरेको थियो। प्रतिनिधि सभाबाट 13 असारमा पास भएको आर्थिक वर्ष 2080-81 को बजेटको बुँदा नम्बर 238मा सरकारी, सामुदायिक र सहकारी अस्पतालबाट स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गरिने उल्लेख छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काज फिर्ता गरिएका कर्मचारीको विवरण माग गरेको छ। मन्त्रालयले सातै प्रदेश, सबै स्थानीय तह र स्वास्थ्य मन्त्रालय मातहतका सबै निकायलाई पत्राचार गरी काज फिर्ता गरिएका चिकित्सक तथा स्वास्थ्य कर्मीको विवरण 3 दिनभित्र पठाउन निर्देशन दिएको छ। गत असार 17 गते मन्त्री स्तरीय निर्णय गरी काजमा खटाइएका दरबन्दी भएकै स्थानमा फिर्ता गर्न मन्त्रालयले निर्देशन दिएको थियो। तर राजनीतिक पहुँच र स्वास्थ्य सम्बन्धी ट्रेड युनियनको भनसुनका भरमा स्वास्थ्यका कर्मचारी अझै काजमा बस्दै आएका छन्। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क अनुसार 2075 सालदेखि असारसम्म 891 कर्मचारी काजमा सहर केन्द्रित पालिकामा कार्यरत थिए। मन्त्रालयको गत सत्रको परिपत्रले कति स्वास्थ्यका कर्मचारी आफ्नै दरबन्दी भएको स्थानमा फर्किएका छन् भन्ने अझै यकिन भएको छैन। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले 4 असारमा आर्थिक वर्ष 2080-81 देखि स्वीकृत दरबन्दी भन्दा बाहेकका कर्मचारीको तलब भत्ता नबेहोर्ने निर्णय गर्नुभएको छ। खोटाङको हलेसी तुवाचुङ नगरपालिका 7 महादेव स्थानमा 6वटा घर पहिरोको जोखिममा परेका छन्। कृष्ण कार्कीको बन्दै गरेको घर, डम्बर कार्की, कमानसी राई, केशव परियार, दीपक परियार र रमेश बस्नेतको घर पहिरोको जोखिममा परेको हो। यस्तै झरीका कारण लेदो र पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। आज बिहान मध्य पहाडी लोकमार्ग अन्तर्गत हलेसी तुवाचुङ नगरपालिका 1 बाहुनी डाँडाको बयाक्ता र रागाकाटेमा लेदो र पहिरो खस्दा गाडी आवागमन ठप्प भएको जिल्ला प्रहरी कार्यालय खोटाङका डीएसपी मन्जित मुकारुङले बताउनु भएको छ। सडक अवरुद्ध हुँदा खोटाङबाट काठमाडौँ तथा पूर्वी सहर आवतजावत गर्ने गाडी बीच बाटोमा रोकिएका छन्। एक्सकाभेटर प्रयोग गरेर सडकमा खसेको पहिरो तथा लेदो पन्साउने काम भइरहेको छ। सडक खुलाउनका लागि प्रहरी चौकी च्यास्मिटारबाट प्रहरी परिचालन गरिएको छ। असार 15 गतेदेखि जिल्लाको सबै कच्ची सडक अवरुद्ध भएको खोटाङ यातायात प्रालीका महासचिव रामकुमार हिङमाङले बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लुकाई छिपाई लैजान लागेको 8.5 लाख रुपियाँ सहित फिलिपिन्सका नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा फिलिपिन्सका 32 वर्षीय नागरिक आर्सिनो जेआर मेसा रहेका केन्द्रीय प्रहरी प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले जानकारी दिनुभएको छ। प्रहरीले 100 दरको 31 थान, 20 दरको 5 थान गरी जम्मा 3200 अमेरिकी डलर र 1000 दरको 300 थान, 500 दरको 1100 थान गरी 8,50,000 नेपाली रुपियाँ सहित उनलाई बिहिबार हिजो पक्राउ गरेको हो। फ्लाइ दुबईको उडानद्वारा काठमाडौँबाट दुबई जान लागेका उनलाई विमानस्थलको अन्तर्राष्ट्रिय उडानतर्फको प्रस्थान ह्यान्ड ब्यागेज चेकिङ एरियामा प्रहरीले जाँच गर्ने क्रममा पैसासहित पक्राउ गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई आवश्यक अनुसन्धान एवं कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक ललितपुर पठाइएको प्रवक्ता तथा प्रहरी नायब महानिरीक्षक कडायतले बताउनु भएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर।
फ्रान्स सरकारले सन् 2024मा 17 वर्ष उमेर पुगेकाहरूले ड्राइभिङ लाइसेन्स लिन पाउने घोषणा गरेको छ। यसअघि ड्राइभिङ लाइसेन्सका लागि फ्रान्समा न्यूनतम उमेर 18 वर्ष रहेको थियो, तर विज्ञहरूले भने यो उमेर गाडी चलाउन दिन उपयुक्त नरहेको भन्दै चिन्ता व्यक्त गरेका छन्। सडक दुर्घटनामा 18 देखि 24 वर्ष उमेर समूहका युवाहरू बढी पर्ने गरेको र यसलाई सरकारले ध्यानमा राख्नुपर्ने उनीहरूको भनाइ छ। फ्रान्सका ड्राइभिङ प्रशिक्षक इसाब बेलिनले सबै ट्राफिक दुर्घटनाहरूको एक चौथाइ 2 वर्षभन्दा कम ड्राइभिङ अनुभव भएका मानिसहरूका कारण हुने गरेको बताउनु भएको छ। फ्रान्सेली प्रधानमन्त्री एलिजाबेथ बोर्नले ड्राइभिङ लाइसेन्स प्राप्तिका लागि आवश्यक मापदण्डहरूलाई उच्च स्तरको ध्यान दिने प्रतिबद्धता जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। खबरको अन्त्यमा खेल खबर। एसिया कप तयारीका लागि पाकिस्तानमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले भोलि शनिबार अभ्यास खेल खेल्ने भएको छ। पाकिस्तानका स्थानीय क्लब तथा फर्स्ट क्लास खेलाडीलाई मिक्स गरी उनीहरूसँग तयारीका लागि अभ्यास खेल खेल्ने टिमका म्यानेजर प्रदीप मजगैयाले अनलाइन खबरलाई मजगैयाले बताउनु भएको छ। हाल कराचीमा अभ्यास गरिरहेका टिमका लागि पाकिस्तानको मौसम तथा खेलसँग अभ्यस्त गराउन अभ्यास खेलको तयारी गरिएको हो। नेपालले कराचीको नेसनल स्टेडियममा गत 2 दिन यता अभ्यास गरिरहेको छ। नेपालले 30 अगस्त 13 भदौमा मुल्तानमा घरेलु टिम पाकिस्तानको सामना गर्दैछ। त्यस्तै दोस्रो भारतसँगको खेलका लागि भने नेपाली टिम श्रीलङ्का जानेछ। नेपालले दोस्रो खेल सेप्टेम्बर 4 भदौ 18मा भारतसँग खेल्नेछ। हवस् त, दिउँसो 2 बजेको हजुरको खबर सकियो। हाम्रो भेट अपराह्न 4 बजेको रामेछाप खबरमा हुने नै छ। खबरबाट खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म जानुका भुजेल पनि बिदा हुन्छु। नमस्कार।